मान्नुहोस् नमान्नुहोस्, हामीले इगोले त्यागेर मैले भनेको यहाँको हाम्रो आवाज चाहिँ एमपीले मात्रै लानु सक्छ नि त, फ्याक्ट हो कि होइन भन्नुहोस् त लु। अहिले हाम्रो आवाज चाहिँ कसले लान्छ भने दिल्लीमा म गएर मेरो कुरा सुन्छ, अरू लिडरहरू गएर कुरा सुन्छ, तर यो आवाज पुऱ्याउने त एमपी मात्रै हो नि त। राजु विष्ट उसले त जिम्मेवारी साथ भनेको नि त भोट माग्दाखेरि र अहिले पनि उसले भन्दैछ नि त गर्छु भनेर। अन्त गर्छु भन्ने मान्छेलाई चाहिँ गर नभनेर उसलाई उसको साथमा छु नभनेर चाहिँ फेरि अर्को नगर्ने, हनुमान हुँदाहुँदै बाँदरलाई पक्रेर हुन्छ? लु भन्नुहोस् त, हनुमान हुँदाहुँदै बाँदरलाई पक्रेर हुन्छ हामीले? त्यही कारण मैले हेर्नुहोस्, म त हेर्नुहोस् जे पनि भन्छु नि, त्यो लुकाइ फिकाइ छैन मेरो भन्ने। हिजो पनि भने त मैले, हिजो जिटिए चलाउँदा स्टेट एक्टमा बनाएको सब्जेक्ट हो, रोशन गिरीज्यूहरूले साइन गरेको सब्जेक्ट म्याटर हो, या तपाईँलाई याद छ? अन्त स्टेट एक्टमा भनेपछि स्टेटसँग मिल्नु परेन। त्यति बेला गोर्खाल्यान्डको कुरै थिएन, सम्भावनै थिएन, डबल इन्जिन सरकार पनि थिएन। तर अहिले त सम्भावना छ नि त, अहिले सम्भावना छ। र सम्भावना भएपछि मैले कुर्सी त्याग्नुपर्छ भने त्याग देखाइदिएँ त, देखाइदिएँ त मैले। हाम्रो सभासदहरूले पनि देखाइदियो त्याग, अरूहरूले पनि देखाउँछ होला समय आउँदै गएपछि। मलाई केही भन्नु छैन उनीहरूलाई, उनीहरूलाई कुर्सीकै माया लाग्छ भने मलाई केही भन्नु छैन। हेर्नुहोस्, उनीहरूलाई कुर्सीकै माया, तर बीजेपीएम पार्टी झन्डा चाहिँ यसले विचार गरेको छ, विचार, यो विचारधाराको झन्डा र विचारधाराको पार्टी हो। यो पार्टी जहिले पनि बाँच्नुपर्छ पहाडको लागि। हेर्नुहोस्, यो संस्कारी पार्टी हो यो पार्टी, अनि बाँच्छ पनि। हेर्नुहोस्, राम्रो दिनमा जन्माएको पार्टी हो। हेर्नुहोस्, अहिले भन्दैछ नि केले कसले कसले, जसले छोड्दैछ हतार हतार उसले भन्दैछ, फेरि जसले छोड्दैछ उसले भन्दैछ फेरि। त्यही कारण अहिले हाम्रो समय हो, हाम्रो एउटा आवाज हुनुपर्छ, एउटा आवाज। यति बेला एउटाले कोर्ने, अर्कोले कोर्ने, एउटाले होला हाम्रो इगो थियो होला, हिजोको दिनमा के भयो होला, that is different. आफ्नो स्वार्थ त्याग्नुपर्छ यति बेला हामीले। तपाईँहरूलाई सबभन्दा ठुलो अनि तपाईँ जिटिएमा छ भनेर चिन्ता त्यो पनि छोड्दै त मैले, छोड्दै, छोड्ने दम छ मेरोमा, छोड्दै मैले। पञ्चायतको मेम्बर प्रधानहरूलाई पनि भन्छु म, हेर्नुहोस्, यो विचारधाराले बोकेको झन्डा हो। तपाईँहरू कुर्सीको लोभ नगर्नुहोस्। कुर्सी त हेर्नुहोस् पछाडि राख्नुपर्छ, राम्रो काम गर्दैन फेरि आउँछ। कुर्सीलाई अगाडि राख्नु हुँदैन, कुर्सीको बिमारी हुने त रोग पो त, बुइ निद्रा लाग्दैन, भोक लाग्दैन। कतिजनालाई त्यस्तो भइरहेको छ अहिले, कतिजनालाई निन्द्रा लाग्दैन, भोक लाग्दैन, पञ्चायतमा बस्दा झिझो भइरहेको हुन्थ्यो उनीहरूलाई, फेरि अहिले चाहिँ त्यही कुर्सी बचाउनु लागि छक्कै बस्छु म त। हो, फ्याक्ट भनेको मैले।